मर्निङ वाक गएको, हिँड्दा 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 बिहान 7 बजे हिँडेको 1 बजीसम्म हिँडे हिँडे। ठुलो पर्दाको पनि मैले चाहिँ नि फिल्ममा पनि 17-18वटा फिल्म खेलिसकेँ।
फिल्म।
म अस्ति अस्ट्रेलिया पनि पुगेर आइसकेँ।
ए, अस्ट्रेलिया गएर आउनुभयो?
हजुर, गएर आएँ।
हजुर।
त्यहाँ 5 घन्टा हराएँ म।
नमस्कार अनि हार्दिक स्वागत छ सहारा खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूमा। म कमल प्रभात विश्वकर्मा सहारा खबरको सहारा कुराकानी लिएर उपस्थित भइसकेको छु। सहारा खबरको यो सहारा कुराकानीमा के हुन्छ तपाईँलाई थाहा छ पक्कै पनि। हामी सहारा कुराकानीमा विशेष अतिथिलाई निम्ताउँछौँ र अतिथिसँग मिठा मिठा भलाकुसारी गर्ने गर्छौँ, उहाँको विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। पक्कै थाहा छ, तपाईँले हेर्नुहुन्छ र त खुसी लाग्छ। आज पनि हामीसँग हुनुहुन्छ सहारा कुराकानीमा कुराकानी गर्न आउनुभएको छ। तपाईँले धेरै देखेको अनुहार हो। उहाँले गीत त गाउनुहुन्न, हिरो पनि होइन, तर तपाईँले जति पनि नेपाली लोकगीतहरू हेर्नुभएको छ, दोहोरीहरू, अझभन्दा बाहिर सुटिङ भएका दोहोरीहरू हेर्नुभएको छ, त्यो दोहोरीमा तपाईँले सधैँ देख्ने नाच्ने मान्छे, एकजना बुढो मान्छे सधैँ नाच्ने, तपाईँलाई सायद याद भइसक्यो होला, मनले सोच्नु भएर को हो त त्यो बुढो मान्छे। पक्कै तपाईँलाई याद छ, तपाईँले देख्नु भएको छ र अहिले मैले भन्ने बित्तिकै ए भन्नुहुन्छ। हो, आज हामीसँग हुनुहुन्छ नेपाली गीतहरूमा अनवरत रूपमा एकदम लागिरहनुभएका जगन्नाथ भण्डारी तपाईँले चिन्नुहुन्छ। आज हामीसँग कुराकानी गर्न जगन्नाथ भण्डारी हुनुहुन्छ। सर्वप्रथम त स्वागत छ हजुरलाई, नमस्ते।
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कता हुनुहुन्छ असल, के गर्दै हुनुहुन्छ?
ए अचेल यसो घुमफिरको अब यस्तो भएको ठाउँमा बोलाएको ठाउँमा पुगेको छु, कहिलेकाहीँ बोलाउँछन्, त्यही पुगेको छु।
हजुर, जे हिँडिरहनु भएको छ।
हजुर,
कति वर्षको हुनुभयो तपाईँ?
अहिले 81।
81 वर्ष। 81 वर्षको पुगिसक्नुभयो।
हजुर
आफै हिँड्ने कार्यक्रम पनि गर्नुहुन्छ?
हजुर, कार्यक्रममा म हिँडिरहन्छु, पुगिरहन्छु।
हजुर।
अब यसो घुमघाम गर्छु, चलिरहेको त।
हजुर, कति टाढासम्म जाने गर्नुहुन्छ?
जान त म बिहान मर्निङ वाक जान्छु, आधा घन्टा जति घुम्छु, अनि बसमा भन्दा नि चाबेलसम्म हिँडेर पनि आउँछु।
हजुर। ए
यताउति धेरै त हिँड्न सक्दिनँ, अचेल चाहिँ अलिकति कमै हिँडेको छु।
हजुर, ठिक छ। हजुरको परिचय गरौँ। हजुरको घर कता?
मेरो घर अहिले नारायणटार जोरपाटी हो।
हजुर,
अनिखेरि मेरो नाउँ जगन्नाथ भण्डारी।
जगन्नाथ भण्डारी। हजुर
हजुर, मेरो 3टा छोरा छन्, छोरी एउटा छ।
हजुर हजुर
अब नातिहरू अस्ट्रेलियातिर छन्।
हजुर।
म अस्ति अस्ट्रेलिया पनि पुगेर आइसकेँ।
ए, अस्ट्रेलिया गएर आउनुभयो?
हजुर, गएर आएँ।
हजुर।
त्यहाँ 5 घन्टा हराएँ म।
5 घन्टा हराउनु भयो किन?
अस्ट्रेलियामा 5 घन्टा हराएँ, बेपत्तै। कहाँ पुगेँ कहाँ पुगेँ। बिहान मर्निङ वाक गएको, यहीँ काठमाडौँको जस्तै मर्निङ वाक गएको, हिँड्दा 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 बिहान 7 बजे हिँडेको 1 बजीसम्म हिँडे हिँडे।
हजुर।
कहाँ कहाँ
फेरि तपाईँ थाहा बिर्सेर हिँड्नुभयो कि अब किन सक्छु फर्किन भनेर हिँड्नुभयो?
होइन, बिर्सिएर बाटो भुलेर।
ए, पछि के भयो अनि लिन?
अनिखेरि त्यहाँबाट त मलाई त एकदम अत्यास भयो, एकदम खलखल पसिना पनि आयो 1 बजेपछि।
हजुर।
अनि त्यहाँबाट एक दुईजना कुहिरेहरू, त्यहाँ एउटा कुहिरेलाई देखेर अनिखेरि अब बोल्न नजान्ने, अब यसो ऊ सान गरेँ। सान गर्दाखेरि अनि त्यो कुहिरेले थाहा पायो यो मान्छे हराएको हो भन्ने।
हजुर
अनि ग्यारेजबाट चाहिँ नि गाडी झिकेर मलाई लिएर गयो, मोटरमा हालेर 3 भन्का घुमायो।
हजुर। कहाँ लगे?
अब भाषा नबुझ्ने, घुमायो घुमायो केही लागेन।
हजुर।
अनि त्यहाँबाट हस्पिटलमा लग्यो। हस्पिटलमा लगेर त्यहाँ चाहिँ नि एकदम खोजी गऱ्यो, एकदम खोजी गऱ्यो, कुरा गर्न कोही पनि नजान्ने।
हजुर।
अनिखेरि त्यहाँबाट एउटा इन्डियन डाक्टर रहेछ, त्यो इन्डियन डाक्टरलाई लिएर आयो।
हजुर।
अनिखेरि कुराकानी गऱ्यो। अनिखेरि त्यहाँबाट हिन्दीमा चाहिँ नि अनि बोलेँ।
तपाईँ हिन्दीमा बोल्नुभयो त्यसपछि?
अनिखेरि त्यो उसले चाहिँ नि भन्यो, अब तेरो बेटा कहाँ छ भनेर भन्यो। अनिखेरि बेटा छ, अब के अनि पत्ता लगाउने, केही छैन, साधन पनि छैन, फोन पनि छैन, केही पनि छैन है।
फोन पनि छैन। हजुर
अनि अब त्यो बेटालाई के गरी पत्ता लगाउने भन्दा त्यो डाक्टरले चाहिँ नि म पत्ता लगाउँछु भनेर कम्प्युटर हानेछ, भित्र गएर कम्प्युटरमा चाहिँ नि पत्ता लगाएछ।
हजुर। ए
कम्प्युटरमा पत्ता लगाएर अनिखेरि आएर चाहिँ नि मलाई ल तपाईँको बेटा फेला पऱ्यो, अब अहिले लिन आउँदैछ भन्यो। अनि ढुक्क भएर त्यस्तो पनि पर्यो मलाई।
जुन अस्ति तपाईँ यो उमेरमा 80 81 वर्षको उमेरमा अस्ट्रेलिया जाँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
अब अस्ति मात्रै एक महिनाको बिचमा मलाई रमाइलो लाग्यो, एकदम रमाइलो फिल्डमा थिएँ म, रमाइलो लाग्यो।
कस्तो रहेछ अस्ट्रेलिया? हजुर।
यसो बिहान घुमघाम गर्ने, अनिखेरि खानपिन गर्ने, फेरि यसो बस्ने। अब नातिहरूले चाहिँ घुमाउन लगिदिन्थे समुद्रतिर यताउति, धेरै रमाइलो लाग्यो, रमाइलो गरेर आएँ।
कस्तो नेपाल जस्तो छ कि कस्तो रहेछ अस्ट्रेलिया?
होइन, नेपालभन्दा त आकाश र जमिन फरक छ, किनभनेदेखि सफा सुग्घर यताउति धुवा धुलो यस्तो, अब धुलो भने फेलै पर्दैन, राम्रो छ।
के त्यस्तो? हजुर हजुर।
अब त्यहाँ चाहिँ नि यस्तो पसल सल नेपालको जस्तो छैन। उही सिटी सेन्टर हो। एउटा कुरा मैले भने त्यो हराएको बेला मैले त्यो सिटी सेन्टर भनेको त्यो बुझ्दो रहेछ, त्यो सिटी सेन्टर भनेको बुझेन क्या त्यसले, त्यही भएर त्यहाँ अलिकति ऊ भएको हो।
नेपाली भाषामा भन्नुभयो। हजुर
हराउँदाखेरि पनि मलाई एकचोटि त एकदम नराम्रो फिल्डमा परेँ।
हजुर।
अनिखेरि पछि चाहिँ नि त्यो कुहिरेले मलाई धेरै सहयोग गरेको हुनाले मलाई त्यसलाई चाहिँ नि धन्यवाद दिन्छु। अब परेको बेला त्यस्तै हुँदो रहेछ।
ठिक छ। हजुर। तपाईँलाई हामीले धेरै गीतहरूमा, तपाईँ दोहोरी गीतमा धेरै नाचेको देखिन्छ तपाईँलाई, एकदम नाच्नुहुन्छ।
हजुर हजुर
यो म सानो छँदाखेरि पनि तपाईँलाई देख्थेँ कि अहिले यहाँसम्म आएँ होइन, अझ पनि देखिरहन्छु।
हजुर।
कहिलेदेखि यस्तो दोहोरीमा नाच्न हिँड्नु भएको?
ओ मैले नाच्दै हिँडेको भयो 15 वर्ष जति भयो।
15 वर्ष
किन नाच्ने मात्रै होइन, म यो झ्याइकुटी, मेरी बासै, जिरे खोर्सानी यो सबै सिरियलमा खेलेको छु मैले, सबै सिरियलमा नि खेलेको छु।
खेल्नु भएको
यो ठुलो पर्दाको पनि मैले चाहिँ नि फिल्ममा पनि 17-18वटा फिल्म खेलिसकेको छु।
फिल्म? हजुर।
यो छक्का पन्जा 2मा त 6 खेलेको छु मैले,
तपाईँ छक्का पन्जा टुमा नै खेल्नु भएको?
खेलेको छु।
आहा, कति 81 वर्षको उमेर हुँदा छक्का पन्जामा खेल्नुभयो तपाईँ, कस्तो रोल छ त्यसमा?
हजुर। मेरो रोल चाहिँ नि पहिले सबभन्दा सुरुमै चाहिँ नि त्यो उसले ब्याट समात्ने, मैले चाहिँ नि बल हान्ने, त्यो त्यस्तो खेलेको छु।
हजुर। हजुर।
यो हाम्रो मुखा हान्नु भन्ने जस्तोले नाउँ आएन त उहाँले चाहिँ नि बल समात्ने, मैले बल हान्ने, ब्याट समात्ने, उहाँ त्यस्तै गरेर खेलेको छु।
उहाँको मुख हान्ने जसको भन्ने हरि। ए हजुर। ए
अनि अरू अरू यो जेलमा लगेको, समातेको, अदालत गएको सबैमा छ।
ए तपाईँ पहिला के गर्नुहुन्थ्यो?
म पहिले जागिरे थिएँ
केमा जागिर?
आरएनसीमा।
आरएनएसी?
आरएनसी भनेको रोयल नेपाल एयरलाइन्स।
ए रोयल नेपाल एयरलाइन्समा के को जागिर?
हजुर। जागिर त्यस्तै शान्तिनो थियो।
ए कति वर्षसम्म गर्नुभयो?
मैले गरेँ 32 वर्ष गरेँ।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला जागिर छोड्दा?
जागिर छोड्दाखेरि म अझै त्यति ऊ भएन। अब अहिले जागिर छोडेकै 17 वर्ष भइसक्यो।
जे भए पनि त हजुर, त्यो जागिर छोडेर बल्ल यता नाच्नतिर लाग्नु भएको हो?
जागिर छोडेर अनि यतातिर सुरु गरेँ मैले।
किन बुढो भएपछि किन त्यता नाच्न मन लाग्यो फिल्ममा के देखिन?
अब यो यस्तो के एउटा न एउटा लाइन त लिनु पर्यो।
हजुर।
अब चुप लाएर बसेर घरमा सिरा कोरेर बसेर त उँभो लागिन, अनिखेरि अब यो लाइनमा लाग्नु पर्यो भनेर पहिलेदेखि नै मैले चाहिँ अलिकति चाहना गरेको थिएँ।
भएन। हजुर। हजुर, पहिले तपाईँ सानोदेखि चाहिँ म यस्तो कलाकारमा जान्छु, हिरो बन्छु, फिल्ममा देखिन्छु।
होइन, हिरो बन्ने भन्दा नि म पहिले पनि यो न्यारे ड्रामाहरूमा म खेल्थेँ।
ए तर
पहिले पहिले ड्रामा हुन्थ्यो, न्यारे ड्रामा।
किन जागिरतिर लागेर यता लाग्नु भएन? के भयो?
जागिरतिर लागेर पनि अब जागिर त यस्तो हुन्छ नि त, परिवार भएपछि जान बच्चा पाल्नु पर्यो, अब पैसाको पनि ऊ भयो, अब छोराछोरी पढाउनु पर्यो, त्यही त हो नि समस्या।
हजुर। तर तपाईँलाई यो वयसमा जुन भर्खर अब केही गरौँ भन्ने 20-25 वर्षको उमेरमा त्यति बेला कलाकार बन्छु भन्ने रहर लागेन?
होइन, कलाकार बन्छु भन्ने त त्यो बेलामा हाम्रो पालामा त्यो 20-25 वर्षको उमेरमा त यो कलाकार भन्ने नै उही रेडियोमा गीत आउँथ्यो।
हजुर।
अब त्यति ऊ नै थिएन, चलपलै थिएन, चलपल थिएन।
हजुर।
अनिखेरि त्यसै गीत आउँथ्यो, आहा के रेडियोमा गीत आउँथ्यो, कसरी आयो होला भन्ने त्यस्तो सोचाइ हुन्थ्यो।
हजुर।
अब त्यसमा चाहिँ नि गीत सुन्यो बस्यो।
अब ध्रुव केसीले गाएको गीत पहिले पहिले ध्रुव केसी भने भुवन केसीको काका हो।
काका हजुर।
उसले चाहिँ नि गाएको गीतलाई चाहिँ नि खुस चाहना गरेर सुन्ने, ऊ दिल्लीमा थियो पहिले, अनि चाहना गरेर सुनिन्थ्यो, पहिले रेडियोमा सुन्ने हो, नत्र त्यति चाहिँ नि यस्तो चलपल थिएन।
हजुर। हजुर। यस्तो
पछि चलपल हुँदै गएपछि अनि रहर लाग्दै आयो।
के हुन्छ तपाईँ यदि त्यस्तो गीत भिडियो खेल्ने अहिले जस्तो भए म बन्थेँ होला त्यस्तो भन्ने हुन्छ,
अब त्यो त अब सबै कुरा चाहनामा त कहाँ मिल्छ र, चाहना चाहिँ थियो।
तर चाहना चाहिँ थियो। हजुर। तपाईँ अहिले 81 वर्षको हुनुभयो।
हजुर,
तपाईँले बिहान उठेदेखि बेलुका र सुतिन्जेलसम्म के के गर्नुहुन्छ? बिहान कति बजे उठ्नुहुन्छ हजुर?
म उठ्दाखेरि 5 बजेपछि म सुत्दिनँ। 5 बजेपछि उठ्छु अनि नुहाइधुवाइ गर्छु।
5 बजे सधैँ उठ्नुहुन्छ? बिहान यो चिसोमा नि?
अहिले चिसोमा नि अहिले 2-4 दिन भयो अलिकति उ भएर उठ्न चाहिँ उठ्छु म।
ए
अनिखेरि नुहाइधुवाइ गऱ्यो, अनिखेरि पूजापाठ यताउति गऱ्यो, अनिखेरि त्यहाँबाट मर्निङ वाक गयो।
हजुर। मर्निङ वाक जानुहुन्छ?
हजुर, मर्निङ वाक यसो घुम्न गयो। अनिखेरि त्यहाँबाट म यसो चुप लाएर बस्दिनँ, अहिले पनि यताउति जान्छु।
हजुर।
मेरो त्यहाँ काम छ, कहीँ एक ठाउँमा मिटिङ छ, त्यो मिटिङमा चाहिँ नि बोलाउँछन्।
मर्निङ वाक गएर हजुर। तपाईँ मर्निङ वाक गएर कति बेला आउनुहुन्छ घर?
घरमा अब मर्निङ वाक भएर कहिले मर्निङ वाक गरे उतै उतै हिँड्छु, त्यस्तै पऱ्यो बोलायो भने, होइन भनेदेखि मर्निङ 8 बजे 7 बजे आउँछु घर।
खाना आएर खाना खानुहुन्छ कि?
खानाको अलिकति मेरो चाहिँ नि ऊ नै छ खाना, किनभने घरमा खाना खाएर चाहिँ नि केही पनि भ्याइन्न। अब अहिले पनि सुटिङमा बोलाउँछन्, अब यो अघि फोनमा बोलाइसके मलाई, अब सुटिङमा बोलाउँछन् बिहान 6 बजे, घरमा खाना खान लाएर कहाँबाट हुन्छ।
हजुर।
अनिखेरि खाना चाहिँ नि खान्छु, रोटीसोटी खान्छु, अब बेलुका भात खान्छु।
हजुर। बेलुका कति बेला घर फर्किनुहुन्छ हजुर?
अब बेलुका अब यही ठिकानै हुँदैन, कहिले अब 7 बजे, कहिले 9 बजे, अब कहिले अस्ति नै एकचोटि 1 बजे पनि आइयो।
त्यति
अब सुटिङ टाढा पऱ्यो भने त 1 बजे पनि आइन्छ।
रातिसम्म के गाडी छोड्न लगिदिन्छन् कि तपाईँ
तपाईँको गाडी छोड्न त छोड्छ, चाबेलसम्म छोड्छ। अब त्यहाँसम्म जाँदाखेरि आफ्नै गाडीले आफ्नै बसमा कुर्नुपर्छ। कहिलेकाहीँ त्यस्तै पऱ्यो भने बस सस बन्द भयो भने हिँड्नु पनि पर्छ, हिँडेर घर जान्छु।
हिँड्नुहुन्छ? धौँदैन यो उमेर हिँड्दाखेरि थाक्नुहुन्न?
हजुर, थाकिन्छ तैपनि अब रमाइलो यसो हेर्दै हिँड्यो, घर पुगिन्छ 1-1.5 घन्टामा।
तपाईँ खाना कस्तो खानुहुन्छ? मतलब हुन्छ नि प्रायः बाहिरतिरको नखाने मसलाहरू राखेको छ कि कस्तो छ?
होइन, म बाहिरतिर हमेसै बाहिर खाँदै खान्न। अब खाना त त्यही साधारण रोटीसोटी खान्छु, अनि बाहिर खाँदाखेरि रोटी खान्छु, घरमा भात खान्छु।
हजुर। ए हजुर, ठिक छ। त्यसरी तपाईँको दिन बित्छ।
हजुर,
ए ठिक छ। तपाईँलाई धेरै गीतहरूमा देखिन्छ र तपाईँ के खबर तपाईँलाई फोन गर्छन् र बोलाउँछन् कि तपाईँ आफै जानुहुन्छ?
होइन आफै गएर त केही पनि ऊ हुँदैन, खबर गर्छन्, बोलाउँछन्।
हजुर।
बोलाएपछि अनिखेरि त्यहाँबाट अब भ्याएसम्म जान्छु म, गयो अनिखेरि बेलुका कुन बेला हुन्छ अनि फर्क्यो।
हजुर। हजुर।
त्यही
के पैसा दिन्छन् कि नै गयो?
पैसा दिन्छन्।
हजुर।
अब त्यो बोलाएपछि, उनीहरूले बोलाएपछि पैसा दिन्छन्, थोर धेर पैसा दिन्छन्, हात खाली राख्दैनन्।
ए हजुर।
अब यो हाम्रो अब यति पैसा किन भन्नु यहाँ है, तर पैसा चाहिँ पाइन्छ।
हजुर। ए यो उमेरमा पनि तपाईँ त एकदम ऊ हुनुहुँदो रहेछ है।
अब यस्तै रमाइलै बित्यो, सबै कुरा रमाइलोमा बितिरहेको छ अहिलेसम्म पनि, त्यही भएर।
हजुर। रमाइलोमा जे होस् बितिरहेको छ।
हजुर,
अहिले घरमा को को हुनुहुन्छ यहाँ बस्ने?
अब अहिले घरमा चाहिँ नि
बस्ने अहिले अस्ट्रेलियातिर छोराहरू नातिहरू हुनुहुन्छ भने घरमा अहिले?
नाति छन्, घरमा त छोराहरू बुहारीहरू सबै छन्,
ए त्यसो भए घरमा पनि रमाइलो छ जे होस्।
रमाइलै छ।
तपाईँ कहिलेकाहीँ जस्तो यता बजार काठमाडौँ धेरै ठाउँमा जानु पऱ्यो भने एक्लै पनि जानुहुन्छ?
जान्छु, एक्लै पनि जान्छु।
ए अन्त सुटिङमा पनि एक्लै जाने गर्नुहुन्छ?
हजुर, मलाई साथी त्यति मलाई ऊ छैन, किनभने म आफै एक्लै हिँड्छु। अब कुन बेला पुगिन्छ, गाडी पाए गाडीमा चढ्ने, नपाएदेखि हिँडेर पनि जाने, इच्छा लागेको ठाउँमा जान्छु।
हजुर। जस अब यसरी हिँडेर आफ्नो चाहिँ खुसी आनन्द हुनुहुन्छ।
अहिलेसम्म भगवान्को कृपाले आफ्नो खुसी आनन्दसित बसेको छु।
तपाईँलाई एकदम आनन्द आउँछ है यसरी हिँड्दै गर्न।
हजुर, आनन्द आउँछ।
यो उमेरमा पनि होइन, धेरै त बिरामी भएर बिस्तारैमा हुन्छन्, तर तपाईँ त एकदम हिँडिरहनुहुन्छ। तपाईँ धेरै सुटिङमा पनि जानुभयो,
सुटिङमा पनि जान्छु म।
के तपाईँले खास चित्त नबुझेको जस्तो केही लाग्छ कि तपाईँलाई?
होइन, लाग्दैन मलाई, सबै खुसी छ।
केही पनि? ए हजुर। अरू अब के गर्ने सोच्नु भयो पछि तपाईँले?
अब त के गर्न सकिन्छ र, अब यही हो। अब यो सुटिङमा बोलाएको बेला जाने, अब काहीँ बोलाउँछन्, यसै गरी चाहिँ नि यो गीतमा पनि बोलाएर दौडेर आइयो।
तपाईँले मतलब अब यस पछाडि मैले यस्तो केही गर्छु भनेर सोच्नुभयो कि गर्न पाए हुन्थ्यो भन्ने?
अब त गर्नु पाए हुन्थ्यो भन्ने छैन, यत्तिकैमा रमाइलोमा चाहिँ नि बित्न पाए हुन्थ्यो भन्ने छ।
हुन्छ, यहाँसम्म आउनुभयो, हामीलाई जो समय दिनुभयो तपाईँलाई धेरै धन्यवाद। अनि हेरेर धेरै दर्शकहरूले हेर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
दर्शकहरूलाई चाहिँ नि अब ए राम्रो फलोस् फुलोस्, राम्रो होस् दर्शकहरूको पनि। मेरो अस्ट्रेलियातिर भएका नातिहरू नातिनीहरू सबैलाई चाहिँ नि राम्रो होस्।
हजुर
काठमाडौँमा भएका चाहिँ नि छोरा बुहारी सब परिवारलाई चाहिँ नि, यो जगन्नाथ भण्डारीको परिवारलाई चाहिँ नि, अनि अरू इष्टमित्रलाई चाहिँ सबलाई राम्रो देख्न पाए हुन्थ्यो, त्यही हो।
हुन्छ, यतिन्जेलसम्म यहाँसम्म आउनुभयो, हजुरलाई धन्यवाद।
Thank you.
हस्। दर्शकवृन्द, तपाईँले देख्नुभयो 81 वर्षको उमेर, तर पनि यो गीत सङ्गीत भन्ने कुरामा अझै पनि दौडान छ। अचम्म छ यो गीत सङ्गीत, यो आफ्नो रुचिको विषय भनेपछि अझै पनि यहाँ छक्का पन्जा 2 मा खेलिसक्नु भयो अरे, अझै खेल्दै हुनुहुन्छ आउने फिल्महरूमा पनि। यो पो हो सिर्जनामा लाग्ने मान्छेहरू। पक्कै तपाईँले धेरै पाठ सिक्न सक्नुहुन्छ जगन्नाथ भण्डारीज्यूबाट। हामीले पनि धेरै कुरा सिक्न सक्नुहुन्छ। यहाँसम्म उहाँ अहिले पनि हामीले फोन गरेपछि यहाँ गीत गाउनै आउनुभएको हो, नाच्नै आउनुभएको हो। पक्कै पनि खुसी लाग्छ यसरी हाम्रा यो गीत सङ्गीतमा यसरी मोडलिङ क्षेत्र फिल्महरूमा यसरी लाग्नु नै धेरै ठुलो कुरा हो भन्दै यतिन्जेलसम्मको कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सनुहोला भन्दै यतिन्जेलसम्म हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई विशेष आभारीका शब्दहरू व्यक्त गर्दै क्यामेरा पर्सन विवश थापासँगै म कमल प्रभात विश्वकर्मा पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।